हामीले आफ्नो भाषा, मौलिक संस्कार, संस्कृति साँच्चै नै बिर्से जस्तो नै हामीलाई लाग्छ, किनभने ल्होसार आयो। अब हेर्नुहोस् न, यहाँ 19 घर गुरुङ, यो 3 नम्बर वार्डमा 19 घर गुरुङबाट पाँच पाँचजनाको परिवार 6 जना छन्। 19 पञ्चे कति हुन्छ हिसाब गर्न म जान्दिनँ, तपाईँहरूले मनमा जोड्नुहोस्। 19-20 घर गुरुङहरूले यहाँ जमात हुँदै पनि अहिले यहाँ हामीले साँच्चै भन्नु पऱ्यो भने यो 3 नम्बर वार्डमा 2 नम्बरको साथीहरू, हाम्रो कमुस परिवारहरू र दमकबाट सबैतिरबाट आइदिएर हामीलाई अलिकति गौरव लाग्यो, अलिक खुसियाली पनि लाग्यो। र यसै कारणले हामी नै कमजोरी छौँ, हाम्रो आफ्नो हक अधिकार अगाडि बढाउन हामी नै सक्दैनौँ। र त्यसकारण हामीले अब फेरि पनि नृत्य गर्ने आमा समूहका 2 नम्बर 3 नम्बर संयुक्त आमा समूहले एउटा नृत्य दिनुहुन्छ, हाम्रो अतिथिहरूलाई देखाउनुहुन्छ भन्ने विनम्र अनुरोध गर्दै आमा समूह अध्यक्षका आमा, दिदी बहिनीहरू अगाडि बढिदिनु हुन अनुरोध गर्दछु र भाइ अपरेटर भाइलाई ट्र्याक बजाइदिनु भन्न अनुरोध गर्दछु। मैले क्रम जोड्ने नै छु भनेर अघि नै बाचा गरेको छु। र यसै गरी हाम्रा जनप्रतिनिधि शिवसताक्षी वार्ड नम्बर 3 का जनप्रतिनिधि लासङ दोर्जे तामाङलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र उहाँलाई खदाले सम्मान गरिदिनु हुन रवि गुरुङलाई म अनुरोध गर्दछु। अतिथि सबैजनालाई नचाहेर हामी यहाँबाट बिदा हुन्छौँ। आउँदैछ हाम्रो विक्रम भाइ पनि अगाडि जाँदै हुनुहुन्छ। ताली है सबैजनाले ताली।
ल धन्यवाद। समयहरूले आफ्नो नृत्य देखाएर अतिथिहरूलाई स्वागत गर्नुभएको छ, धन्यवाद छ यसमा। र यसै क्रमले मैले फेरि पनि एउटा सानो शुभकामना मन्तव्य जोड्न जाँदैछु। हाम्रा शिवसताक्षी नगरपालिकाका जनप्रतिनिधि श्री मुना कुमारी तामाङज्यूलाई छोटो दुई शब्द शुभकामना मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक दाजु, हाम्रो छिमेकी कुमार दाजु, आज तमु हिउँला ढुन्जी गुरुङ राष्ट्रिय परिषदका कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू र हाम्रा सम्पूर्ण वार्डमा रहनुहुने तमु अथवा गुरुङ समुदायका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णमा म ल्यासो फाफुल्ला नमस्कार भन्न चाहन्छु। हामीले हजुरहरूले पनि वर्षौनी हजुरहरूको कार्यक्रम गर्दै आइराख्नु भएको छ, तर हामी जनप्रतिनिधि हुँदै गर्दा पनि हजुरहरूलाई सम्बोधन गर्न सकिरहेका थिएनौँ। योपालि हामीले हजुरहरूलाई सम्बोधन पनि गर्न सक्यौँ र हजुरहरू समक्ष उभिएर दुई शब्द शुभकामनाको मन्तव्य पनि राख्नका लागि सफल भएका छौँ। हामीले यो ल्होसार हाम्रो तामाङ गुरुङ र शेर्पाको ल्होसार त हाम्रो एउटै हो। हामी घोडा वर्गमा दौडिँदैछौँ ताकि अब जन्मिने हाम्रा नानी बाबुहरू घोडा वर्गका हुन्छन्, जबकि हाम्रो घोडा वर्ग अब 12 वर्षमा मात्रै आउँछ। हामी बुद्धिस्ट धर्महरूले हेर्नुपर्ने राख्नुपर्ने हाम्रो लोकखामहरू छन्। यसै गरी हामीले अरूले राशि हेर्छन् भने हाम्रो जातित्व अथवा हाम्रो धर्मले हामीले लो हेर्नुपर्ने हुन्छ। यसै गरेर हामीले आफ्नो भाषा संस्कृतिलाई जडान गर्दै जोगाउँदै हाम्रो यो ल्होसार अथवा नयाँ वर्ष सँगसँगै हामीले हाम्रो भाषा संस्कृतिलाई पनि जोगाएर अगाडि बढाउनुपर्छ, जोगाउनुपर्छ। यसरी नै हाम्रो नानीहरूलाई पनि हामीले आफ्नो गरगहना, वेशभूषा, भाषा हामीले लगायौँ, हामीले लगाएर हिँड्यौँ भने न उहाँहरूले पनि सिक्नुहुन्छ। कति हामीले प्राय नानीहरूलाई त हाम्रो भाषा के हो, हाम्रो वेशभूषा के हो भन्ने नै थाहा हुँदैन। ताकि हामी हिन्दू धर्मावलम्बीहरूको पछाडि हामी दौडिन्छौँ, तर हाम्रो जातित्वको कार्यक्रममा हामी कहिले उपस्थिति रहँदैनौँ। अहिले हिन्दू जातिहरूको अहिले तीज कार्यक्रम होस् त, हाम्रो समुदायका महिला दिदीबहिनीहरू रातो साडी लगाएर अघि मन्दिरमा पुगिसक्नु भएको हुन्छ नाच्नलाई, तर हाम्रो धोमङ पढाउँदै गर्दा, ताकि हाम्रो यो कार्यक्रम गर्दै गर्दा उहाँहरूलाई आउनुहोस् न भन्दा नि उहाँहरू आइपुग्नुहुन्न, उहाँहरूलाई अप्ठ्यारो लाग्छ। आफ्नो जातित्वको वेशभूषा पहिरन लगाएर हिँड्नलाई उहाँहरूलाई अप्ठ्यारो लाग्छ। हामीले यस ल्होसारमा मात्रै होइन, हामीले हाम्रो जातित्वको वेशभूषा भनेको हामीले जातित्व अनुसार अरू दिन अन्य समय पनि त लाएर हिँड्न सक्छौँ होला। त्यसरी हाम्रो वेशभूषा अरूले नसोधिकन हाम्रो जात थाहा होस्, आहा यो त फल्ना जातको पो रहेछ, वेशभूषा देखेरै भनोस् न, किन हामी त्यही अरू अरू जातिकै पहिरन लाउनुपर्छ भन्ने छैन नि। त्यसैले हामी सम्पूर्ण मङ्गल जातिहरू हाम्रो वेशभूषा कार्यक्रममा धेरै पछि परिरहेका छौँ। जातित्वको कार्यक्रम त गर्यो, तर अरू समावेशी अरू अरू कार्यक्रमले हाम्रो कार्यक्रमहरू भरिदिनु पर्ने हुन्छ, ताकि हामीले आफ्नो जातित्वको फेस पनि देखिँदैन र भेष पनि देखिँदैन। यसरी नै हामीले आफ्नो आफ्नो जातित्वलाई सम्हाल्दै सँगार्दै हामी अगाडि बढ्नुपर्छ। हामीले हाम्रो जात कलेक्सन गरेर अरूले कता कता पिकनिक जान्छ, हामीले यही वार्डमा बसेर रमाइलो कार्यक्रम गर्न सक्थ्यौँ, तर उपस्थिति एकदमै कम्ती, त्यहीमाथि कम्ती समुदाय पनि हामी यहाँ, त्यहीमाथि उपस्थिति कम्ती भएर अनि फेरि एउटा सामूहिक घरमा गर्नुभएको भए अझ राम्रो हुन्थ्यो होला, तर पनि ठिकै छ, जतापट्टि अलिक समुदाय बढी हुनुहुन्छ त्यसरी नै कार्यक्रम राख्नु भएको होला भन्दै हजुरहरूको ल्होसार, तमु ल्होसार सभ्य र भव्यताको साथ बढेर जाओस्, हजुरहरूको उपस्थिति अझै बढेर जाओस् भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
हाम्रा जनप्रतिनिधि मुना तामाङज्यू हो, हामीले यस कार्यक्रमलाई उहाँहरूको पनि सल्लाह भएको हो ज्येष्ठ नागरिक भवनमा गरौँ भनेर। तर मैले के सोचेँ भनेदेखि यहाँ सिङ्गो 11 घर गुरुङहरू यहाँ हुनुहुन्छ, 11 पञ्चे 65 जना त यहीँ नै हुनुहुन्छ भन्ने आशले मैले यो कार्यक्रमलाई यहाँ जोडन गरेको। र अर्को कार्य यो भन्दा माथि सङ्ग्रहालयमा गर्ने हामीले निर्णय गरेका थियौँ। सङ्ग्रहालयमा हाम्रो आदरणीय भेना बिमारीको अवस्थाले गर्दाखेरि उहाँ घरमा गर्न सकेनौँ। धन्यवाद। र यसै गरी यस पुरस्कारलाई हस्तान्तरण गर्ने ज्येष्ठ नागरिक आजका सभापति मनकुमारी गुरुङको हातबाट म अनुरोध गर्दछु। माइजू। र यसै गरेर कार्यक्रम अब पुरस्कार वितरण गरेपछि वरिष्ठ अतिथिले शुभकामना मन्तव्य गर्नुहुन्छ। त्यो नृत्य शुभकामना मन्तव्य पछाडि अतिथिले हामी नचाउँछौँ, त्यहाँदेखि हामी सबैजना नाच्न थाल्छौँ। र तेस्रोमा हुनुहुन्छ हाम्रो अमिषा गुरुङ। र यो पुरस्कार वितरण फेरि लासाङ दोर्जे तामाङज्यूलाई सबैले तालीले सम्मान गरिदिनुहोस्। हाम्रो सानो कार्यक्रम पुरस्कार जस्तो चाहिँ।
आजको यस तमु ल्होसार 2082 को कार्यक्रम सञ्चालकज्यू, साथै आज यस ल्होसार कार्यक्रमका अध्यक्षज्यू एवं यस 3 नम्बर वार्डका जनप्रतिनिधिज्यूहरू र तमेउला छोइटी गुरुङ राष्ट्रिय परिषद जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै नगरका यस शिवसताक्षी नगरपालिकाका तमेउला छोइटी गुरुङ राष्ट्रिय परिषदका समितिज्यूहरू र यस शिवसताक्षी नगरपालिकामा रहनुभएका सम्पूर्ण आमा समूह, प्रत्येक गाउँका टोलका तमु आमा समूह, तमुसेवा आमा समूहका अध्यक्ष लगायत सम्पूर्ण समितिज्यूहरू र मैले मान्नुपर्ने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मामा मामिनीहरू, इष्टमित्र छरछिमेक र साथै यहाँ विभिन्न सङ्घ संस्थाबाट पनि आउनुभएको छ, तामाङ घ्यामी सङ्घबाट पनि आउनुभएको छ अतिथिज्यूहरू, अन्य अतिथिहरू र सम्पूर्णमा मेरो तर्फबाट साथै म चाहिँ तमेउला छोइटी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समितिका सल्लाहकार पनि भएको नाताले र टाँसी छोलिङ बौद्ध गुम्बा चाहिँ यो कन्काई नगरपालिकादेखि दमकसम्मका सम्पूर्ण गुरुङहरूको एउटा एक साझा गुम्बाको चाहिँ अध्यक्षको नाताले यहाँहरू सम्पूर्णमा छ्याजालो नमस्ते भन्न चाहन्छु, छ्याजालो स्वीकार्नु होला। र हाम्रो सभा सञ्चालकज्यूले यो हाम्रो तमु ल्होसारको केही जानकारी गराइदिनु भन्नुभएको छ। यो अब खास गरेर त हाम्रो तमुहरूको धेरै पहिलेदेखि परापूर्वकालदेखि नै यो ल्होसार मान्दै आएको र यसलाई हामीले गुरुङ भाषामा चाहिँ स्योकै भनेर चाहिँ पहिले पुरा पुर्खा हाम्रो पुर्खाहरूले पनि स्योकै मान्ने गर्थ्यो। स्योकै भनेको चाहिँ वनभात, कै भनेको भात। यो वनभात खाने चलन पहिले जम्मा भएर वनभात खाने कारण त्यो चाहिँ किन भन्दाखेरि चाहिँ हाम्रा पुर्खाहरू धेरै बाठा थिए। कसरी भन्नु भनेदेखि पुर्खाहरू चाहिँ यो हाम्रो पुस 15 सबैभन्दा छोटो रात पुस 15 देखि चाहिँ दिन बिस्तारै लम्बिँदै जाने त्यो पत्ता लगाउनु भएको थियो हाम्रो पुर्खाहरूले। अब चाहिँ दिन लम्बिँदै गयो है, अब रात छोटो रात चाहिँ गयो, दिन लम्बिँदै गयो भनेर चाहिँ नयाँ साल मनाउनु थाल्नु भएको। ल्होसार भन्नु नै यही हो। लो भनेर चाहिँ हाम्रो वर्ष, सार भनेको चाहिँ फेरिने, यसरी हाम्रो वर्ग फेरिने भएको हुनाले नै हामीले ल्होसार भन्दै आएको हामीले। र हाम्रा पुर्खाहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले, किनभनेदेखि उहाँहरूले यसरी हाम्रो यो भौगोलिक आधारमा प्राकृतिकको चाहिँ अब यसरी फेरिन्छ है, अब सूर्यले चाहिँ अब फेरि परिक्रमा सुरु गर्छ है। अब यो पुस 15 देखि चाहिँ दिन अलिअलि थोरै थोरै लम्बिन्छ भन्ने पत्ता लगाउनु भएको, त्यस कारणले पनि हाम्रो पुर्खाहरूलाई धेरै धन्यवाद दिनुपर्छ। र यहाँ मैले धेरै धेरै धन्यवाद दिन पर्ने एकदम व्यक्ति हुनुहुन्छ हाम्रो कृष्णबहादुर गुरुङज्यू। उहाँ चाहिँ सबैभन्दा पहिले यो झापामा मात्र नभएर अरू ठाउँमा पनि गुरुङहरू, पूर्वमा रहेका गुरुङहरू चाहिँ हिन्दू होइन बुद्धिस्ट हो भनेर चाहिँ उहाँ एउटा अभियन्ता हुनुहुन्थ्यो। र उहाँ सँगैसँगै उहाँको ससुरा हुनुहुन्थ्यो निर्मल गुरुङ र पछि पछि लाग्ने म पनि एकजना व्यक्ति, उहाँकै पछि लाग्ने म पनि एकजना व्यक्ति। हामीहरू चाहिँ 35-36 सालदेखि नै हामीहरू गुरुङहरू हिन्दू होइन बुद्धिस्ट हौँ भनेर चाहिँ हिँड्ने त्यसरी हिँड्थ्यौँ। र हामीहरू 35-36 सालतिर तर अलिक डराउनु पर्थ्यो हामीहरू हामीहरू बुद्धिस्ट हौँ भनेर चाहिँ के अरे एउटा समिति गठन गर्नु पनि डराउनु पर्थ्यो हामीले, किनभने त्यस बेला पञ्चायती व्यवस्था थियो। र हामीले त्यसो गर्दा गर्दै हामीले चाहिँ 2038 सालमा चाहिँ एउटा समिति तमु बौद्ध सेवा समिति भन्ने गठन गरेका थियौँ। त्यसमा हाम्रो कृष्णबहादुर गुरुङज्यू नै अध्यक्ष हुनुहुन्थ्यो र म सचिव थिएँ त्यस बेला। र हामीले यसरी झापा जिल्लाभरि हामीहरू गुरुङहरू चाहिँ बुद्धिस्ट हौँ है भन्दै हामीले हिँडेर अनि 2044 सालतिर नै हामीले चाहिँ लामा पढाउनलाई पश्चिममा हाम्रो एक दुईजना विद्यार्थीलाई पश्चिम पठाउन सफल भयौँ र लामा पढाएर 45 सालमा हामीले लामा ल्यायौँ हामीले। र पश्चिमको लामा पनि ल्याएर हामीले चाहिँ माइधारमा राख्ने भन्ने निर्णयअनुसार हामीले चाहिँ अब त्यस बेला गुम्बा नभएको कारण चाहिँ पर पाडाजुङ्गीमा काजीमान गुरु घरमा चाहिँ ल्याएर एकजना लामा राखेका थियौँ। र जब 46 सालमा चाहिँ अब बहुदलीय प्रजातन्त्र आयो, त्यस पछाडि चाहिँ हामीले लगत्तै अनि गुम्बा अब चाहिँ गुम्बाको के अरे लागि सुरसार गर्नुपर्छ है भनेर माइधारमा हामीले हाम्रो कृष्णबहादुर गुरुङज्यू र निर्मल गुरुङज्यू साथै अन्य अग्रजहरूको पहलमा हामीले त्यहाँ जग्गा 2046 साल 47 सालमा हामीले त्यो गुम्बा हामीले त्यहाँ बनाउनु लागि जग्गा खरिद गऱ्यौँ। र हामीले यसरी नै निरन्तर लागि पर्दै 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 त्यो अहिले हामीले गुम्बा निर्माण गर्दैछौँ। पुरानो गुम्बा थियो तर नयाँ गुम्बा फेरि हामीलाई अलिकति वास्तुकला अनुसारको र सबै गुरुङहरूको अस्तित्व पहिचानको लागि पनि एउटा बनाउनुपर्छ भनेर चाहिँ हामी सुरु गरेका छौँ। र हाम्रो एउटा गुरुङहरूको गुरुङ भाषामा एउटा मूल मन्त्रै भनौँ छ, पे मस्या छ्या ममु, छ्या मस्या लो ममु, लो मस्या मी ममु भन्छ। यसरी नै के भनेको भनेदेखि पे मस्या छ्या ममु भनेको चाहिँ हाम्रो धर्मशास्त्र हरायो भनेदेखि संस्कार हराउँछ, संस्कार हरायो भनेदेखि संस्कृति हराउँछ, संस्कृति हरायो भनेदेखि मानिसको अस्तित्व हराउँछ अथवा मानिसै हराउँछ। यसरी यो छ मूल मन्त्र छ। हामीले हाम्रो धर्म संस्कार संस्कृति सबैलाई चाहिँ हामीले समेटेर लानुपर्छ, सिकाउनुपर्छ, भावी पुस्ताहरूलाई पनि हामीले सिकाउनुपर्छ र हामीले बिर्सनु हुँदैन। हाम्रो धर्म संस्कार संस्कृतिलाई यसरी जगेर्ना गर्नुपर्छ। तर अहिले धेरै नै खुसी लागेको छ। यस शिवसताक्षी नगरपालिका 2 नम्बर 3 नम्बरले सालै पछि यसरी आफ्नो धर्म संस्कार संस्कृति चाडपर्व मनाउन लागि पोहोरको साल पनि शिवसताक्षी 2ले मङ्गलबारमा आयोजना गर्नुभएको थियो। यसपालि 3 नम्बरले आयोजना गर्नुभएको छ। साथै 3 नम्बर वडालाई पनि वडाका जनप्रतिनिधिहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि यो गुरुङहरूको चाड तमु ल्होसार यो हाम्रै लोसार हो, हाम्रै चाडपर्व हो, राष्ट्रिय पर्व हो भनेर चाहिँ उहाँहरूले बजेट विनियोजन गरिदिनु भएको छ। यसमा जनप्रतिनिधिहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पहिले पहिले हामीले तमु ल्होसार या के अरे सोनाम ल्होसार, ग्याबो ल्होसार हामीलाई ल्होसार चाहिन्छ भनेर चाहिँ हामीले धेरै माग गरे पश्चात ल्होसार छुट्टी दिने गरेका थियौँ। र बिचमा एकपल्ट फेरि यो ल्होसार चाहिँ अब हामीले राष्ट्रिय के अरे बिदा नदिने, राष्ट्रिय पर्व होइन जातीय पर्व मात्रै हो, जातीय बिदा दिने भन्ने एउटा निर्णय भएको थियो। त्यो पनि पूर्वमा चाहिँ एकपल्ट काटिदिएको थियो। त्यही कारणले हामीले चाहिँ धेरै सङ्घर्ष गऱ्यौँ। म जिल्ला अध्यक्ष तमेवाला छेत्रीको जिल्ला अध्यक्ष भएको बेलामा हामीले सिडिओ कार्यालय घेऱ्यौँ, सडकमा नारा जुलुस लगायौँ, इटरी गएर चक्काजाम गऱ्यौँ, प्रदेशमा गयौँ, धेरै गऱ्यौँ। र साथै हामी गुरुङ जातिले मात्रै होइन, अन्य जातिहरूले पनि, तामाङ जातिहरूले अरूले पनि यसरी गर्नुभएको थियो। र पुनः हामीले यो ल्होसार प्राप्त गऱ्यौँ, यो चाहिँ राष्ट्रिय पर्व हो है भनेर चाहिँ हामीले प्राप्त गऱ्यौँ। तर हामीले मागेको चाहिँ एक दिन मात्रै होइन, हामीलाई 3 दिन चाहिन्छ भनेर चाहिँ हामीले माग गरेका हौँ। हामीलाई एक दिनले पुग्दैन, किनभनेदेखि अब अरू चाडमा दसैँमा चाहिँ धेरै दिन पाइन्छ, तर हाम्रो ल्होसारमा चाहिँ एक दिन हुन्छ। एक दिनमा चाहिँ कहाँबाट आउने, कर्मचारी हुन्छ, विद्यार्थी हुन्छ, कहाँबाट आउने, कसरी आउने, भोलिपल्ट कसरी पुग्ने, के अरे जागिर खानु कसरी पुग्ने, त्यो हुन्छ। त्यही भएर 3 दिनको माग गरे पनि तर अहिलेसम्म यो सरकारले सुनेको छैन। त्यो अवश्य अब हामी लगातार सङ्घर्ष गरिरह्यो भने सायद पछि हामीहरू पाउँछौँ होला। साथै हाम्रो जनप्रतिनिधिज्यूहरूले पनि, हाम्रो तामाङ घेरुङ सङ्घका नवीन लामाज्यूले पनि अघि कुरो उठाउनु भएको थियो, हाम्रो संयुक्त ल्होसार मनाउनुपर्छ भनेर। यसो भयो भने पनि धेरै राम्रो हुन्छ। गुरुङ तामाङ शेर्पाले संयुक्त रूपमा ल्होसार मनाउने गऱ्यो भने पनि राम्रो हुन्छ। हामीले पनि कुरो नउठाएको होइन, हामीले केन्द्रसम्म पुऱ्याएको हौँ हामीले। तर यसमा के भयो भनेदेखि यहाँ हाम्रै जातीय नेताहरूको अलिकति मिलेन, नेताहरूले आफ्ना आफ्नै ढिपी छोडेन। अब गुरुङका नेताहरूले हाम्रै तमु ल्होसारै ठिक हो, हाम्रो चाहिँ ठिक हो, हामीले यही छोड्नु हुँदैन भन्ने तामाङका नेताहरूले त्यसै भन्नुभयो होला, शेर्पाको त्यसै भन्नुभयो होला। तर यसरी नभएर हामीले चाहिँ संयुक्त रूपमा चाहिँ एउटालाई मान्नु सक्यो भनेदेखि कमसेकम 3 दिन बिदा मात्रै भयो भने पनि एक दिन आउने, भोलिपल्ट ल्होसार चाड मनाउने, पर्सिपल्ट जाने गरेर चाहिँ कर्मचारीहरूले पनि यसरी राम्रोसँग रमाइलो गर्न पाउँथ्यो होला भन्ने लागेको छ। र अब यो ल्होसार सम्बन्धी यहाँ सबैलाई अहिले धेरै वर्ष भइसक्यो ल्होसार मानेको, ज्ञान छँदैछ, अवगत छँदैछ यहाँहरूलाई। अघि पनि मैले भने ल्होसारको अर्थ यो लोह फेरिने नै हो। यो अब हाम्रा पुर्खाहरूले यसरी ल्होसार मनाउन थाल्नु भएको पनि धेरै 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 वर्ष भइसक्यो। र अब अन्त्यमा मैले यहाँहरूको धेरै समय लिन चाहिनँ। पुनः म यस शिवसताक्षी वडा नम्बर 3 का जनप्रतिनिधिज्यूहरूलाई पुनः धन्यवाद दिँदै उहाँहरूले यस 3 नम्बर वार्डका तमुहरूलाई पनि हाम्रो चाड हो, आफ्नै चाड हो भनेर चाहिँ बजेट 50,000 छुट्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस 3 नम्बर वार्डका सम्पूर्ण तमु आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यसरी आफ्नो संस्कार संस्कृति जोगाउनुपर्छ भनेर चाहिँ कार्यक्रम राख्नुभयो र हामीलाई निमन्त्रण गरिदिनु भयो। यसमा हामी पनि सहभागी हुनु पाउँदा धेरै धेरै आभारी छौँ, धेरै खुसी भएको छु, खुसी छौँ हामीहरू। र यहाँहरूलाई पुनः धन्यवाद दिँदै फेरि पनि यहाँ तमु ल्होसारको उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण ल्होसार प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई ल्होसारको शुभकामना भन्दै बिदा हुन चाहन्छु। छ्याजालो, नमस्ते।
धन्यवाद। हाम्रा टाँसी चेलिङ बौद्ध गुम्बाका अध्यक्ष, निवर्तमान जिल्ला अध्यक्षज्यू, उहाँले हाम्रो ल्होसार विषयमा सबै बताइदिनु भयो। र हामीले गत सालमा हामीलाई अलिकति पछाडि गएछौँ, हामीले योजना लिएर गएको थियौँ। हामी गएर जाँदाखेरि वडा अध्यक्ष, अध्यक्ष सदस्यज्यूहरूले उहाँहरूले नियमभन्दा पनि हाम्रै अनुहार हेरेर होला दिन्छु भनेर आश्वासन गर्नुभयो, कोसिस पनि गर्नुभयो। मैले पनि गफ लाएँ माथि गएर, हाम्रो पनि आउने भयो, तर उहाँहरूले कोसिस गर्दा पनि भएन। अब नियमको कुरो हो। र यसपालि चाहिँ हामीलाई बेलैमै गएकोले उहाँले 50,000 रुपियाँ वियोजन गरिदिनु भयो। हामीले त पोहोरको अब हामीले आफू आफू आफ्नो कार्यक्रम भनेर चन्दा सङ्कलन गरेर उठायौँ, कतिजनाले कति कति दिए, अब व्याकरण नभन्नु होला। र अब हामी फेरि नाच्छौँ नि होइन सबैजना। र अब हाम्रो नाच्ने कार्यक्रम जारी नै हुन्छ। र